ढोकिदिया त त्यस्तै हो होइन। के भन्छ, हाम्रो त एउटा फेसबुकको एउटा फ्यान पेज छ होइन, त्यो नाम चाहिँ नलिउँ। त्यो उसले त्यो पुरानो पुरानो फोटोहरू हालिरहेछ क्या, त्यो मामाहरूसितको, त्यो छोरीसितको होइन।
के हो त्यो आइरहेको छ कि किन हालेको होला?
त्यो चाहिँ नि प्लिज होइन, सुनिराख्नु भएको छ भने होइन, मैले त्यो नाम मेन्सन गर्दैन। अनि त्यो प्लिज त्यो नहालिदिनु होला होइन, त्यो फोटोहरू, त्यो पुरानो बितेको फोटोहरू त्यो नहालिदिनु होला होइन। अब अहिले नयाँ गन्तव्यतिर गइराखेको छ होइन, त्यो फोटोहरू त्यो हालिदिएर त अलिकति त्यो नराम्रो त त्यो फैलाइने काम हुन्छ होइन।
त्यही त नि।
अनि हाम्रो आयोजक फ्यामिली पनि त्यहाँ लाइक कमेन्ट सेयर चाहिँ नगरिदिनु
को रहेछ त्यो फेरि?
हामी त जान्न।
कस्तो मान्छे अलिकति हेरेर कसले गरेको छ।
होला है। मैले दुई चार दिन म अस्ति अस्ति भन्छु भन्छु भनेको थिएँ, अब त्यो खुसीको माहौलमा होइन, अब त्यो
तर यस्तो हो क्या, आइजे फ्यामिलीले पनि फेरि फ्यामिली भने आइजे फ्यामिली भनेपछि चाहिँ त्यहाँ आयुष भाइको यस्तो ऊ देख्ने बित्तिकै सबले लाइक कमेन्ट गरेकै छ क्या।
त्यही त थाहा छ। तर त्यो हेर्नु बुझ्नु अनि बल्ल लाइक कमेन्ट सेयर गर्नुपर्छ क्या।
मैले त त्यहाँ दबाउ
त्यो
के
क्लिक
त्यही मैले दुई चार
आयो हो?
गरेर हेरेँ, बुवा भाइ बुहारी त्यो चितवनमा के गरे ऊ सरर हिँडिराखेको।
जङ्गल सफारी।
त्यताको लाइभ त्यो हेर्नु होला, हाम्रो ध्यान दिनु होला हाम्रो आयोजक फ्यामिलीहरू होइन। त्यो फेसबुकमा चाहिँ नि त्यो फोटोहरू उसोहरू आउँछ नि, त्यहाँ केही बिल्कुल एकदम लाइक कमेन्ट केही नगर्नु होला। अनि त्यो राम्रै हो, त्यो उस चाहिँ नि फ्यान पेजले राम्रै हाल्छ, त्यो भाइ बुहारीको त्यो सपोर्टर नै हो होइन। तर पनि अलिकति बुझेर चाहिँ नि होइन हाल्नु होला। अब यहाँ सुनिराख्नु भएको छ भने होइन।
ठिकै छ। यस्तो क्या मेन कुरो होइन, गोरे दाइले के भन्न खोज्नु भएको भनेदेखि पास्ट is past, पास्टलाई कोट्याउने
होइन अब फेरि
त्यही हो,
कोसिस कसैले पनि नगरिदिनु होला क्या। तपाईँको पनि मेरो पनि हामी सबैको पास्ट छ।
त्यही हो।
यदि त्यो पास्ट कोट्याउन थाल्यो भनेदेखि सबैलाई चोट लाग्छ, सबैलाई दुख्छ, सबैको आँसु झर्छ। त्यो कुरोहरू चाहिँ कसैले पनि नगरिदिनुहोस् है। त्यति भन्न खोज्नु भएको हो दाइले, त्यति रिक्वेस्ट गर्नु खोज्नु भएको।
हजुर।
यदि तपाईँ फ्यान पेज हो होइन, आयुष एलिजेलाई राम्रोसँग सपोर्ट गर्नुहुन्छ भनेदेखि त्यो पास्टको कुरोहरूलाई नल्याइदिनुहोस् कि। अब त्यो बितिसक्यो, उनीहरूले पनि त्यो उसलाई बिर्सिसके, उनीहरूले पनि बिर्सिसके, हामीले पनि बिर्सिसक्यौँ होइन। अब जो फ्युचरमा भइरहेको छ, जो प्रेजेन्टमा भइरहेको छ, त्यो कुरोलाई चाहिँ फोकस गर्नुहोस् न सबैजना मिलेर।
त्यही त।
हामी सबैजना मिलेर गर्ने भनेकै त्यही हो क्या। पास्टलाई कोट्याउन जरुरी छैन कसैको पनि। पास्ट सबैको हुन्छ, अनि पास्ट सबैको नराम्रै हुन्छ, कसैको पनि राम्रो हुँदैन।
कमेन्ट नउठाइ नहुने।
त्यो पास्टलाई चाहिँ कोट्याउने कोसिस कसैले पनि नगरिदिनुहोस् प्लिज है। तपाईँ हामी सबैजना बुझ्नेछौँ होइन, बुझ्नुहोस्
चितवनको त्यहाँ गएर
उता दाइलाई देख,
होइन। त्यस्तो ऊहरूले
जोइन गर्यो।
दाइतिर फर्क्यो।
ठिक छ, तपाईँलाई ल लाइक कमेन्ट भ्युज आउँछ, त्यो राम्रो कुरो हो, त्यो हामी पनि गरिदिउँला, लाइक गरिदिउँला, कमेन्ट गरिदिउँला होइन। तर त्यो फोटोहरू देख्दा भाइ बुहारीले पछि उनीहरूलाई होइन अलिकति असर त केही न केही पर्छ नि। मेरै पास्ट मेरो सामने आयो भने मलाई असर पर्छ कि पर्दैन भन्नुहोस् त?
परिहाल्छ।
पर्छ नि।
पर्छ।
त्यो हुन्छ भनेर हो क्या उहाँ दाइले चाहिँ रिक्वेस्ट गर्नुभएको। त्यसलाई नेगेटिभली नलिनु होला होइन, पोजिटिभमा सोच्नु होला। तपाईँ पनि एकचोटि तपाईँको पनि पास्ट पक्कै पनि छ होला होइन। त्यो पास्ट कसैको पनि कोट्याइदिनु हुँदैन क्या, त्यसलाई छोडिदिनुहोस्। प्रेजेन्टमा के भइरहेको छ, अब फ्युचरमा के हुन्छ, त्योहरू चाहिँ उ गर्दै जानुहोस् न तपाईँ होइन। त्यसरी गरिदिनु होला प्लिज
कसै कसैको निन्द्रै पुग्यो होइन त। अब ढुक्क भयो नि त बा, 1 बजे 2 बजेसम्मलाई हेर्छु म अब।
है त। त्यही भन्न खोज्नु भएको दाइले होइन।
उता चितवनतिरको केही अपडेटहरू आएको छ कि छैन?
हजुर भन्नुहोस् न दाइ, भन्नुहोस्। ए चितवनको अपडेट त ड्याङ्की ड्याङ आइरहेछ नि त
सबैजनाले।
चितवनको त्यसमा
नि। अब भोलि मिटअप होइन,
हो र यहाँ।
पुग्नु पर्यो।
अनि जो पनि चितवनवासीहरू हुनुहुन्छ होइन, यहाँ सुनिरहनु भएको छ भनेदेखि please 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 जानुहोस्, भाइ बुहारीलाई नजिकबाट भेट्नुहोस्, बुझ्नुहोस् कस्तो हुनुहुन्छ भाइ बुहारी होइन। त्यो एउटा तपाईँहरूले अवसर पाउनु भएको छ होइन, त्यो अवसर नगुमाउनुहोस्। तपाईँको बिहान 10 बजेदेखि लिएर बेलुका 8 बजेसम्मको छ, यति लामो ग्याप राखिदिनु भएको छ उहाँहरूले। मजाले आएर मजाले भेटेर मजाले कुरोकानी गरेर पिक्चर भिडियो जे पनि बनाउन पाउनुहुन्छ तपाईँहरूले होइन। अनि त्यही बुहारीको इन्स्टामा उहाँले पोस्ट गर्नुभएको छ लोकेसनको लागि। यदि कोही अलिकति टाढाबाट आउनुभएको छ, उहाँ लोकेसन थाहा छैन भनेदेखि होइन, त्यो बुहारीको इन्स्टामा गएर तपाईँले त्यहाँ लोकेसन चेक गर्न सक्नुहुन्छ होइन। नारायणघाट मिलन चोकबाट सिधा उत्तर भन्नुभएको छ। उत्तर हिँडिसकेपछि फर्स्ट टर्निङ छोडेर सेकेन्ड टर्निङबाट लेफ्ट साइडमा जानुभयो भने त्यहाँनिर त्यो के भन्छ यो कुन कुन कसले बोलाउनु भएको अरे, मैले नामै बिर्सेर अहिलेको अहिले यो के भन्छ घाँटीमा आएर अड्क्यो क्या, के अरे नकाबको सोरुम छ होइन। त्यो सोरुममा चाहिँ मिटअप कार्यक्रम राख्ने भएको हुनाले त्यहाँसम्मको लोकेसन चाहिँ त्यहाँ हालिदिनु भएको छ है बुहारीले।
नकाब।
त्यो हेर्नुहोस्, बुझ्नुहोस् होइन, अनि गएर सबैले साथ सपोर्ट माया देखाइदिनुहोस् हाम्रो भाइ बुहारीलाई। तपाईँको हाम्रो हामी सबैको प्यारो मान्छे हो होइन, सबैले माया गरेको मान्छे हो, सबैले आशीर्वाद दिएको मान्छे हो होइन। हामी आउँदैछौँ है तपाईँहरूलाई भेट्न, तपाईँहरूसँग भेटघाट गर्न भनेर भाइ बुहारीले भनेर आइसकेपछि तपाईँ हाम्रो पनि दायित्व बन्छ, हामीले पनि गएर बरु 1-1.5 घन्टाको दुःख भोगेर भए पनि होइन गएर उहाँहरूलाई साथ सपोर्ट गर्नुपर्छ है। सबैलाई एकदम विनम्र अनुरोध है त। अनि तपाईँहरूले हाल्नुभएको भिडियो के भन्छ भिडियो पिक्चरहरू हामी पनि हेरेर हामी पनि खुसी हुन्छौँ, किनभने हामी त जान पाउँदैनौँ, हामी त अब सात समुद्र पारी छौँ होइन। अनि हामीले रमाउने हामी हेर्ने भनेको तपाईँहरूले खिच्नुभएको भिडियो, तपाईँहरूले खिच्नुभएको फोटो त्यो जुन पोस्ट गर्नुहुन्छ अनि त्यो हेरेर हामी अझ खुसी हुन्छौँ क्या, तपाईँहरूभन्दा बढी खुसी हामीलाई मिल्छ, हामी हुन्छौँ क्या। त्यही भएर रिक्वेस्ट गरेको होइन, जानुस् सबैजना गएर।
गइदिनुहोस् गइदिनुहोस्, दुःख सुख। अहिले त यस्तो घाम लागिरहेछ, पानी आएको छैन। तपाईँहरूले यसो छाता ओढेर भए पनि धेरै बेर नभए पनि 2-2.5 घन्टा जति बसेर मजाले होइन भाइ बुहारीहरूसँग कुराकानी गर्नुभयो भने तपाईँहरूलाई पनि आनन्द मिल्छ एकदमै।
भनेछु
सोचेको कुराहरू
आइजे फ्यामिली भनेको देखिन्छ कि आइजे फ्यामिली भनेको मलाई होइन त?
मिलिन्छ जानिन्छ।
सबैभन्दा इम्पोर्टेन्ट कुरो के छ भने त्यसमा यत्रो मान्छेले आयुजे भनेर माया गरेको, सपोर्ट गरेको, यत्रो कन्ट्रोभर्सिस हुँदा पनि यत्रो मान्छेहरूले हेट गर्दाखेरि पनि उनीहरूले चाहिँ किन यस्तो सपोर्ट गरिराखेको छ त, के छ त तिनीहरू दुईजनामा भनेर तपाईँहरूले नजिकबाट बुझ्ने मौका पाउनुहुन्छ, फेस टु फेस
हेलो डोल्मा सिस।
हेलो नमस्कार सबैलाई।
होइन। अनि त्यसरी बुझ्ने मौका पाउने चाहिँ गुमाउनु हुँदैन है।
डोल्मा सिस्ता जानुहुन्छ भन्ने कुरा मलाई थाहा छ।
ल ल,
डोल्मा सिसलाई बधाई छ।
हस् हस् आमा।
भोलि
तपाईँ जानुहुन्छ भन्ने कुरो मैले विश्वास गरिरहेछु।
सबैभन्दा पहिलो नम्बरमा डोलमा हुन्छ जस्तो लाग्दैछ मलाई।
हजुर,
डोल्मा बहिनीहरू जानुहुन्छ, फुलकुमारी बहिनी थुप्रै।
भोलि पहिलो नम्बरमा
म त नजिकै छु, दिनभरि बजारमै हुन्छु, म त नजिकै हो।
निरु ए निरु पनि
बजारमा होइन त, सबैभन्दा पहिले पुग्नु के डोलमा?
धन्यवाद छ।
नै नै, म त पसलबाट ढिलै जान्छु जान त, 12-1 बजीतिर।
अब
ढिलै होइन डोलमा, त्यो हामीले चाहिँ तिमीले चाहिँ त्यो उयो पुरस्कार चाहिँ त्यो तिमीले पाएको हेर्न हेरौँ न त।
हजुर। ल ल ल, भो भो दाइ, त्यस्तो पुरस्कार।
समस्या सबैको आफ्नो आफ्नो हुन्छ।
के अरे
तपाईँ नजिकै छ भने ठिकै छ, अरूलाई मौका दिएर होइन भिडभाडमा जानु, के अरे भिडभाड हुनुभन्दा के अरे बिस्तारै गरेर भेटेर। तर तपाईँले सबैलाई यस्तो खबर गरेर सबजनालाई एज ए फ्यामिली एकदमै आयुष र एलिजा भनेपछि चाहिँ त्यहाँ एकदमै विशाल एउटा हुनै होस्,
हुनपर्छ।
हस् हस् आमा,
हुनुपर्छ। सबैजनाले माया गरिदिनुहोस्। त्यही तपाईँहरूको आशामा हामी पनि एकदम प्रतीक्षामा छौँ।
हस् हस् आमा, भोलि भेट्न जाने हो हामी नि।
भोलि हामीले भिडियो हेर्छौँ।
फुलकुमारी बहिनीहरू त्यहाँ नजिकै हो, जानुहुन्छ।
निरु आउँछ, अनि फुलकुमारी दिदी कतिखेर बिरामी छ अरे के मान्छे, अनि कतिखेर बिरामी भेटेर आउँछु, तिमीहरू हिँड्दै गर।
बिचरा रिता पनि जाने भनेको, रिता सन्चो नभएर बिचरा जान पाएन।